काठमाडौँ उपत्यकाको पूर्वी भागमा अवस्थित ऐतिहासिक सहर भक्तपुर आफ्नो समृद्ध संस्कृति, परम्परा र जीवित परम्परागत जात्राहरूका लागि परिचित छ। तीमध्ये बिस्केट जात्रा एक अद्वितीय र अत्यन्त महत्त्वपूर्ण पर्व हो, जसलाई नयाँ वर्षको आगमनसँग जोडेर मनाइन्छ। यो जात्राको सबैभन्दा रोमाञ्चक र प्रतीकात्मक पक्ष भनेकै लिङ्गो ठडाउने र ढाल्ने परम्परा हो। हरेक वर्ष चैत महिनाको अन्तिम दिन भक्तपुरको भेलुखेलमा करिब 55 हाते सल्लाहको खम्बा लिङ्गो ठडाइन्छ। यो कार्य सामान्य प्रक्रिया होइन। तान्त्रिक विधि, मन्त्र र पूजा आजासहित सुरु गरिन्छ। लिङ्गोको टुप्पोमा हलिपता नामक ध्वजा टाँगिन्छ, जसमा नाग नागिनको चित्र अङ्कित हुन्छ। यो ध्वजाले केवल सजावट मात्र होइन, गहिरो इतिहास र पौराणिक अर्थ बोकेको हुन्छ। स्थानीय बासिन्दाहरू बलिया डोरीहरूको सहायताले लिङ्गो ठडाउँछन्। हस्से हैँसे भन्दै सामूहिक आवाजसँगै बिस्तारै बिस्तारै उकालिँदै जाने लिङ्गोको दृश्य अत्यन्त रोमाञ्चक हुन्छ। हजारौं मानिसहरू यो दृश्य अवलोकन गर्न भेला हुन्छन्। देशका विभिन्न भागदेखि विदेशसम्मका पर्यटकहरू समेत यसको साक्षी बन्न आइपुग्छन्।
लिङ्गो ठडाइँदा कता फर्किएको छ भन्ने कुरालाई चाहिँ शुभ अशुभको सङ्केतका रूपमा पनि व्याख्या गर्ने परम्परा अझै जीवित छ। यस जात्रामा साहस र जोखिम दुवै मिसिएका छन्। कतिपय युवाहरू लिङ्गो ठडाइसकेपछि डोरीको सहायतामा टुप्पोमा पुगेर फुल ल्याउनका लागि माथि चढ्ने प्रयास गर्छन्। यसो गर्नाले आफ्नो मनोकांक्षा पुरा हुने विश्वास उनीहरूले लिने गरेका छन्। इतिहासतर्फ हेर्दा बिस्केट जात्रा अर्थात् बिस्का जात्राको सुरुवात मल्लकालमा भएको मानिन्छ। विशेष गरी राजा जगतज्योति मल्लको समयदेखि नै यो जात्रा व्यवस्थित रूपमा सञ्चालन भएको विश्वास गरिन्छ। यो केवल धार्मिक अनुष्ठान नभई तत्कालीन समाजको शक्ति, आस्था र एकताको प्रतीकका रूपमा पनि विकास भएको देखिन्छ। धेरै पहिले सांस्कृतिक नगरी भक्तपुर सङ्कटमा थियो। बाह्य शत्रुको आक्रमणले नगर असुरक्षित बन्दै गइरहेको थियो। त्यो बेला एक शक्तिशाली तान्त्रिक शेखर आचार्य नगरको रक्षाका लागि उभिए। भनिन्छ उनीसँग अद्भुत सिद्धि थियो। आवश्यक पर्दा उनी आफूलाई बाघको रूपमा परिणत गर्थे र शत्रु सैनिकहरूलाई परास्त गर्दै भक्तपुरलाई जोगाउँथे। उनको यो शक्ति नगरको सुरक्षाको आधार बन्यो। एक दिन उनले आफ्नी श्रीमतीलाई आफ्नो शक्ति देखाउन चाहे। यस क्रममा उनी अजिङ्गर बने, तर मानव रूपमा फर्कनका लागि आवश्यक अक्षता छर्किने विधि अधुरै रह्यो। अज्ञानतावश उनकी श्रीमतीले त्यो अक्षता आफै निलिन् र उनी पनि अजिङ्गरमा परिणत भइन्। अब उनीहरू दुवैजना सर्पको रूपमै सीमित भए। भनिन्छ उनीहरू भक्तपुरका सहरमा गएर कसैले उद्धार गर्लान् कि भन्ने आशामा थिए, तर त्यो दिन कहिले आएन। समयसँगै उनीहरूकै त्यही अवस्थामा मृत्यु भयो। पछि मात्र भक्तपुरवासीहरूले थाहा पाए कि ती अजिङ्गरहरू वास्तवमा आफ्नै नगरका रक्षक थिए। उनीहरूको त्याग र बलिदानको सम्मानमा आज पनि लिङ्गोमा फहराइने हलिपता ध्वजामा नाग नागिनको चित्र अङ्कित गरिन्छ। यो केवल प्रतीक होइन, यो स्मृति हो, इतिहास हो र एउटा मौन श्रद्धाञ्जली हो। लिङ्गो ठडाइसकेपछि उत्सव अझै जारी रहन्छ। भक्तपुरका विभिन्न टोलहरूबाट बाजा गाजा, नाचगान र पूजाआजा गरिन्छ।
वर्षको दिन वैशाख 1 गते भेलुखेलमा लिङ्गो दर्शन गर्न भक्तजनहरूको ठूलो भिड लाग्ने गर्छ। त्यस दिन लिङ्गोको पूजा गर्दा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। साँझ पख विशेष पूजा सम्पन्न भएपछि लिङ्गो ढाल्ने प्रक्रिया सुरु हुन्छ। चारैतिरबाट डोरी तानेर लिङ्गो ढालिन्छ। यसलाई पुरानो वर्षको अन्त र नयाँ वर्षको प्रारम्भको प्रतीकका रूपमा लिइन्छ। बिस्केट जात्रा केवल एउटा चाड मात्र होइन, यो इतिहास, विश्वास, साहस र सामूहिक एकताको जीवन्त अभिव्यक्ति हो। यसले भक्तपुरको सांस्कृतिक पहिचानलाई सुदृढ बनाउँदै आएको छ र पुस्तादेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएको अमूल्य सम्पदाका रूपमा आज पनि उस्तै जीवित छ। जब हरेक वर्ष लिङ्गो आकाशतर्फ उठ्छ, त्यो केवल एउटा खम्बा होइन, त्यो अतीतको स्मृति, वर्तमानको उत्सव र भविष्यप्रतिको आशा हो।